ब्रेन एट्याकका लक्षणहरू देखियो भने कति समयभित्र डक्टरसँग पुग्दाखेरि चाहिँ यसबाट चाहिँ मान्छे जीवित हुन सक्छ अथवा रिस्क कम हुन सक्छ?
ओके, एकदम राम्रो प्रश्न सोध्नुभयो है। टाइम is brain भन्छौँ हामीले है। अहिले पनि मैले भने टाइम बढी एकदम फोकस गरिरहेको छु मैले होइन, किनभने टाइममा ल्यायो भने हामीले दिमागको, अब दिमागमा त खरबौँ न्युरोन्सहरू हुन्छ होइन। तपाईँको एकचोटि नसा ब्लक भएर रगतको नली ब्लक भयो भने चाहिँ त्यसले चाहिँ तपाईँको लगभग 1.9 मिलियन भनेको लगभग 19-20 लाख चाहिँ न्युरोन्सहरू नसाहरू चाहिँ मर्छ एक मिनटमा। भनेपछि एक मिनटमा त छिटो लगेर हामीले त्यो रगत फटाउने औषधि दियौँ भने तपाईँको त्यो सबैलाई बचाउन सकियो नि त होइन। त्यो हिसाबले पनि टाइम is brain भनेको हो, टाइमको एकदमै ठुलो महत्त्व छ। अब तपाईँको अब स्ट्रोक भयो होइन, मलाई अब स्ट्रोक भयो भने थाहा पाएँ, यसको सबै नलेज भयो, सबैको ज्ञान भयो भने त मान्छे हस्पिटलमा गएर उपचार गराउनु गइहाल्ने भयो। तर नलेज छैन भने त बिरामी चाहिँ घरमै ठिक होला भन्दै कुर्दै बस्ने भयो नि त। त्यही भएर हस्पिटलको नजिकै भए पनि बिरामीलाई स्ट्रोक भएको अब हस्पिटल यहीँ छ, त्यहीँ नजिकै छ, तर उसलाई स्ट्रोकको बारे थाहै छैन भने त त्यो नजिकै भए पनि त बिरामी त त्यहाँ हस्पिटल पुग्ने भएन। अथवा अब जसलाई थाहा छ ऊ चाहिँ अब भनौँ न स्याङ्जा अथवा होइन पर्वत कुसमा जहाँ भए पनि थाहा छ भने त तुरन्तै हस्पिटल आइहाल्ने भयो। र हाम्रो चाहिँ उपचार भनेको चाहिँ तपाईँको 4.5 घन्टा है। पहिला चाहिँ अब अहिले नयाँ गाइडलाइनले त 9 घन्टासम्म भन्छ होइन, तर बेस्ट टाइम भनेको 4.5 घन्टा। 4.5 घन्टाभित्रमा चाहिँ बिरामी स्ट्रोक भएको बिरामी हस्पिटल आएर हामीले 4.5 घन्टाभित्रमा त्यो रगत फटाउने औषधिहरू हुन्छ कि त्यो औषधि दिन सक्यौँ 4.5 घन्टाभित्रमा भने रगत फाट्यो भने त त्यो बाटो खुल्यो, बाटो खुलेपछि त दिमागले रगत त संसार फेरि पाएपछि त दिमाग फेरि जीवित भयो। 4.5 घन्टाभित्रमा त औषधि दिन सक्यो भने ऊ चाहिँ बिरामी जतातस्तै होइन, कुनै डेफिसिट कुनै एउटा पक्षघात नभइकन चाहिँ उसको आफ्नो जिन्दगी बाँच्न सक्छ। पहिलाको गाइडलाइनले चाहिँ 4.5 घन्टा भन्छ, अहिले चाहिँ के छ भने 9 घन्टासम्म आयो भने पनि होइन, 9 घन्टासम्म आयो भने पनि हामीले चाहिँ यो रगत फटाउने औषधि दिएर उसको चाहिँ त्यो रक्त सञ्चार बाटो खुलाइदियो भने चाहिँ उसको चाहिँ बाँकी रहेको जिन्दगी चाहिँ सहज बनाउन सकिन्छ, उसलाई पक्षघात हुनबाट बचाउन सकिन्छ केही हदसम्म भए नि भन्ने चाहिँ छ।